दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। म माथि आरोपमा अदालतले न्याय दिनेछ भन्दै रवि लामिछानेको टिप्पणी। 24 गतेको घटनाको उद्देश्य देश जलाउने र लुट्ने मात्रै थिएन, त्यो सफल भएको भए अझ दुर्घटना हुन्थ्यो, प्रचण्डको भनाई। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीलाई देउबाले भने काङ्ग्रेसलाई विजय गराउनु, जे जे प्रकारको सूचनाले तर्सिन्नौ, राजाको स्वागत भव्य हुने नवराज सुवेदीको टिप्पणी। जलाउने र लुट्ने मात्र नभई नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधवजीले जोगाएको प्रचण्डको भनाई। 5 वर्ष स्थिर रहने सरकारका लागि चुनाव पूर्व नै राष्ट्रिय सहमति गर्न विश्वप्रकाश शर्माको आग्रह। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को चुनावको विकल्प नभएको प्रधानमन्त्रीको भनाई। हिमाली तथा पहाडी जिल्लाहरूमा पनि 21 गते नै निर्वाचन सम्भव भएको प्रधानमन्त्रीको टिप्पणी। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएनन् पालिकाले, कुन कुनले दिए यसबारे पनि महत्त्वपूर्ण जानकारी। मतभेद भए पनि राष्ट्र अप्ठ्यारो परेको बेला दलहरूबीच सहकारी हुँदै आएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। गगन थापासँग हारेका देउवा चुनावी अभियानमा नजाने। भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी र बेचन झाको मुद्दाको सुनवाई स्थगित। 5 वर्षमा अख्तियारमा 1.5 लाख भ्रष्टाचारका उजुरी। जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए एमाले कारबाही भोग्न तयार भएको राजन भट्टराईको भनाई। पूर्वी नेपालमा रहेका कुलमान घिसिङ भन्छन् चुनावी सहकार्य तत्कालका लागि सम्भव छैन। पूर्व राजालाई धुमधाम स्वागत गर्ने तयारी चलिरहेका बेला त्रिभुवन विमानस्थलमा सरकारले किन लगायो त निषेधाज्ञा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रासोपाको चुनावी सभा धनगढीबाट बालेन्द्र शाह, रवि लामिछाने एउटै मञ्चमा देखिने राजेन्द्र लिङ्गदेलको दावी। अब सांसदमा राप्रपालाई निर्णायक शक्तिका रूपमा स्थापित गर्छौं। र दर्शक महानुभावहरू, काङ्ग्रेसले फागुन 21 का लागि मेरो 21 दिन अभियान सुरु गर्दै 60 लाख लुट प्रकरणमा पूर्व हवलदार सहित थप 2 जना पक्राउ। दुर्गा प्रसाईको दावी, जेलेन्स्कीलाई जसरी बालेन्द्र रविहरूलाई अगाडि सारियो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले जेलेन्स्कीलाई जसरी बालेन्द्र रविहरूलाई अगाडि सारिएको आरोप लगाएका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले देशमा डिप स्टेटको जगमा नयाँ राजनीतिक शक्तिहरू उदाएको गम्भीर आरोप लगाएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासपा सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री गगन थापालाई पश्चिमा शक्तिहरूको एजेन्टको संज्ञा दिँदै देशलाई युक्रेन बनाउने खेल भइरहेको दावी गरेका छन्। उनले आगामी फागुन 1 गते राजा ज्ञानेन्द्रलाई स्वागत गर्न निषेधाज्ञा तोडेर एयरपोर्ट जान समर्थकहरूलाई आह्वान समेत गरेका छन्। दुर्गा प्रसाईले पत्रकार सम्मेलनमा विभिन्न भिडियो क्लिपहरू देखाउँदै नेपालमा नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी NED र पश्चिमा शक्तिहरूको नाङ्गो हस्तक्षेप भइरहेको समेत जिकिर गरेका छन्। उनले नेपालका पढेलेखेका र आफूलाई एलिट वर्ग ठान्नेहरू नै यो डिप स्टेटको मतियार बनेको आरोप लगाएका छन्। दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो र मन्तव्यमा बालेन्द्र शाह जस्ता पात्रहरू विदेशी फन्डिङमा परिचालित भएको र उनीहरूले नेपालमा सामरिक सञ्जालको एल्गोरिदम कब्जा गरेर जनमतलाई भ्रमित पारिरहेको दावी समेत गरेका छन्। दुर्गा प्रसाईले सन् 2013 र 14 देखि नै नेपाल फेरि तिब्बतको एजेन्डा स्थापित गर्न पश्चिमाहरूले लगानी गरेको दावी गरेका छन्। उनले अहिलेका नयाँ राजनीतिक दल र पात्रहरूलाई प्रयोग गरेर नेपालको हिमाली क्षेत्रमा नयाँ दलाई लामा जन्माउने र चीन विरुद्ध नेपाललाई प्रयोग गर्ने रणनीति बनेको समेत दावी गरेका छन्। उनले भने अहिलेको जेनजी मुभमेन्ट र सिंहदरबार तथा सर्वोच्च अदालतमा आगो लगाउने घटनाहरू यही आयोजना अन्तर्गत भएका हुन्। बन्द कोठाभित्र बसेर योजना बुन्ने बालेन र रवि सहितका नेताहरूलाई पनि सडकमा आगो लगाउने जत्तिकै दोषी ठहराएर कारबाही गर्नुपर्ने दुर्गा प्रसाईको भनाइरहेको छ।
दर्शक महानुभावले, यसैबीच यता जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए नेकपा एमाले कारबाही भोग्न तयार रहेको नेता राजन भट्टराईले बताएका छन्। एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईले भदौ 23 र 24 गतेको घटनाका दोषी जोसुकै भए तापनि कारबाही हुनुपर्ने बताएका छन्। नेता भट्टराईले दुवै दिनको घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाही हुनुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले जेनजी पुस्ताले उठाएका जायज मागको विपक्षमा नेकपा एमाले नभएको भन्दै दुवै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने जोड दिएका छन्। भदौ 23 र गते बिहान शान्तिपूर्ण भेला भएर दिउँसो मानिसहरू एभरेस्ट होटल पुग्दासम्म राखेका मागको हामीले सेल्युट गर्नुपर्दछ। युवा पुस्ताले राखेको मागमा हाम्रो विमति थिएन। भट्टराईले भने जब निषेधित क्षेत्र तोडेर सिधै संसद भवनमाथि आक्रमण र आगजनी गरियो त्यहाँबाट छानबिन सुरु गरौँ। नेता भट्टराईले त्यसरी गरिने छानबिनमा नेकपा एमालेको जुनसुकै तहको नेता दोषी भए पनि त्यो दोष भोग्न तयार रहेको बताए। त्यो छानबिनमा जो जो दोषी छन् त्यसभित्र नेकपा एमालेको कुनै तहको नेता पनि दोषी छ भने हामी त्यसको दोष भोग्न तयार छौँ, तर छानबिन निष्पक्ष हुनुपर्दछ भट्टराईले भनेका छन्। भट्टराईले फेरि भने ती अबोध बालबालिका जसलाई शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर त्यहाँ लगियो र पछि ढाल बनाएर प्रयोग गरियो। उनले योजनाबद्ध र पूर्व तयारी गरेर 23 गतेको घटना गराएर 24 गते विध्वंस मचाउने रणनीति भएको दावी गरे। उक्त घटना सुगौली सन्धिपछिको डरलाग्दो र नोक्सानीको घटना भएको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेका बेला दलहरूबीच सहकार्य हुँदै आएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कम्युनिस्ट पार्टीमा राजनीतिक मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेका बेला सहकार्य हुँदै आएको बताएका छन्। उनले केपी शर्मा ओलीसँग मिल्ने संकेत गर्दै यस्तो बताएका हुन्। आज जिल्लाको गलकोटमा आयोजना गरिएको नेकपा र राष्ट्रिय जनमोर्चाको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले देशभर एकताको सन्देश दिने गरी बागलुङमा सहकार्य गरिएको बताएका छन्। संयोजक दाहालले जनमोर्चासँगको चुनावी तालमेलले नेपालभर एकताको सन्देश दिएको र यो सहकार्य चुनावपछि पनि कायम हुने उनले बताए। विभिन्न कम्युनिस्ट पार्टीमा राजनीतिक मतभेद छन् तर राष्ट्रलाई अप्ठ्यारो पर्दा विगतमा पनि सहकार्य गर्दै आएका छौँ। यसपटक पनि देशलाई सङ्कटबाट टार्न कार्यगत एकता र गठबन्धन हुन्छ उनले भनेका छन्। गत भदौ 23 र 24 गते भएको आन्दोलनपछिको अवस्थालाई हेरेर हामीले पार्टी र एकता सहकार्यलाई अगाडि बढेको र त्यही क्रममा जनमोर्चासँग सहकार्य गरेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। जलाउने र लुट्ने मात्र नभई नेपाललाई युक्रेन बनाउने मिसन पनि चलाइएको र माधव कुमार नेपाल र मैले नेपाललाई जोगाएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, प्रचण्डले जेनजी आन्दोलन लगत्तै आफू र माधव कुमार नेपालको सहजीकरण गरेकाले देश ठूलो राजनीतिक दुर्घटनाबाट जोगिएको पनि बताएका छन्। बागलुङको बुर्तिमाङमा कार्यगत एकतासँगको जनसंवादमा प्रचण्डले तत्कालीन समयमा अन्तरिम सरकार र चुनाव नै विकल्पको रूपमा देखिएकाले आफूहरूले सहजीकरण गरेको बताएका छन्। सतही रूपमा हेर्दा जेनजी आन्दोलन जलाउने र लुट्ने मात्र देखिएको भए तापनि भित्री रूपमा संविधान नै खारेज गराई कठपुतली सरकार बनाई नेपाललाई युक्रेन जस्तो बनाउने मिसनले चलाइएको आफूहरूले थाहा पाएको उनको दावी छ। राष्ट्र ठूलो सङ्कटमा परेको नजिकबाट निहालेको भन्दै प्रचण्डले भने त्यसबेला समाधानका लागि विकल्पहरूका रूपमा अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो। म र माधव कुमार नेपालजीले सहजीकरण गर्यौं। हामीले विवेक नपुर्याएको भए त्यो बेला जलाउने लुट्ने त थियो रहेछ, नाङ्गो आँखाले देख्यौं। संविधान खारेज गर्न राष्ट्रपति संस्थालाई खारेज गराई कठापुतली सरकार बनाएर युक्रेन जस्तो बनाउने मिसन थियो र छ भन्ने हामीले थाहा पायौँ। त्यो सफल भएको भए अझ दुर्घटना हुन्थ्यो, त्यसबाट बचाउन हामीले सहजीकरण गरेको प्रचण्डले बताएका छन्। उनले संविधान बचाउन सफल भए पनि केही भने घाइते भएको बताएका छन्। साथै राष्ट्रिय संस्था बचाउन सकिएको प्रचण्डले सुनाएका छन्। दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको आरोपमा अदालतले